यो कथा 18औं शताब्दीको अस्ट्रेलियाबाट सुरु हुन्छ। यहाँ हामी एउटी बच्चालाई देख्छौँ जसले रोइरहेको बच्चालाई सान्त्वना दिइरहेको हुन्छ। अचानक कसैले उसलाई बोलाउँछ र ऊ त्यहाँबाट जान्छ। अब टाढा उभिएकी एउटी महिला जो यो सबै हेरिरहेकी थिइन्, उनी अगाडि आएर बच्चालाई आफ्नो काखमा लिन्छिन्। बच्चा बिस्तारै शान्त हुन्छ र त्यसपछि ती महिलाले आफ्नो घाँटीमा लगाएको माला निकालेर बच्चाको घाँटीमा लगाइदिन्छिन्। त्यसपछि उनी बच्चालाई एउटा झरना नजिकै लिएर जान्छिन्। अचानक उनलाई के हुन्छ थाहा छैन, कुनै पनि कारण बिना उनले बच्चालाई झरनामा तल फालिदिन्छिन्। यो एकदमै स्तब्ध पार्ने घटना थियो। यसो गरेपछि उनी सिधै चर्च जान्छिन्। उनी आफ्नो अपराध स्वीकार गर्छिन् र भन्छिन् कि मैले ठुलो गल्ती गरेँ। त्यसपछि चाँडै नै हामीले त्यो महिलालाई उनको अपराधको लागि सजाय दिइएको खबर पाउँछौँ, जुन मृत्यु थियो र त्यो पनि धेरै क्रूर तरिकाले। हामी उनको मृत शरीर जङ्गलमा देख्छौँ जुन एउटा कुर्सीमा बाँधिएको थियो र उनको टाउको एउटा पिँजडामा बन्द गरिएको थियो। त्यसपछि एक अज्ञात मानिस त्यहाँ आउँछ जसले त्यो महिलाको औँला काट्छ र एउटा कपडामा राख्छ। यसपछि हामी कथाको मुख्य पात्रलाई देख्छौँ जसको नाम अगस्त थियो। अगस्त आफ्ना भाइ र आमासँग बस्ने एउटा गरिब किसानकी छोरी थिइन्। उनी 17 वर्षकी थिइन् र आज उनको विवाह थियो, जसले गर्दा उनी खुसी देखिन्थिन्। अब अगस्त, उनका भाइ र आमा तिनैजना आफ्नो सामान लिएर एउटा मालवाहक रेलमा अर्को गाउँ जाँदै थिए। यो सबै उनको भविष्यको पतिको लागि भइरहेको थियो। जब उनीहरू उनको घरमा पुग्छन्, उनीहरूलाई थाहा हुन्छ कि विवाहको तयारी भइरहेको छ। जससँग अगस्तको विवाह हुँदै थियो उनको नाम वुल्फ थियो। गाउँलेहरू खुसी भएर अगस्तलाई हातमा उठाउँछन्, जसले गर्दा उनी पनि धेरै खुसी भइन्। अब वुल्फकी आमाले अगस्तलाई एउटा एप्रोन लगाइदिन्छन्। त्यसपछि उनलाई एउटा बच्चा जस्तो गुडिया दिइन्छ, जुन देखेर अगस्त लगायत सबैजना धेरै खुसी हुन्छन्। वास्तवमा यसो गरेर उनलाई यो बुझाउने प्रयास गरिएको थियो कि विवाहपछि उनले एक राम्रो पत्नी बन्नुपर्छ, उनले आफ्नो घरको सबै काम गर्न सक्नुपर्छ। यसका साथै जब उनी आमा बन्छिन्, उनलाई अर्को जिम्मेवारी पनि मिल्नेछ जुन उनको बच्चाको हुनेछ। खैर, उनीहरूको विवाह हुन्छ र जब मानिसहरू नाचिरहेका र खुसी मनाइरहेका थिए, वुल्फले अगस्तलाई उनीसँग आउन भन्छन्। म तिमीलाई केही विशेष देखाउनेछु। उनी उनलाई चकित पार्न चाहन्थे। उनले अगस्तको आँखामा पट्टी बाँधेर उनलाई एउटा नयाँ घरमा लिएर जान्छन्। यो देखेर अगस्त अचम्ममा पर्छिन् र भन्छिन्, तर मैले त सोचेको थिएँ कि म तिम्रो आमासँग बस्नेछु। वुल्फले जवाफ दिन्छन्, मेरो भाइले त्यो घर पाउनेछ, त्यसैले मैले मेरो बचत र केही ऋण लिएर यो घर किनेको छु। यो सुनेर अगस्त धेरै चिन्तित हुन्छिन्। उनले तुरुन्तै भन्छिन् कि तिमीले ऋण लिएको छौ, तर किन र अब यो ऋण कसरी तिर्नेछौ? वुल्फले मुस्कुराउँदै जवाफ दिन्छन्, तिमी चिन्ता नगर, यो मेरो काम हो, सबै ठिक हुनेछ। अर्कोतर्फ बिहानदेखि साँझ भइसकेको थियो। गाउँलेहरू अझै नाचिरहेका थिए। साथै धेरै मदिरा पिएर उनीहरू पूर्ण रूपमा मातिएका थिए। अगस्टले देख्छिन् कि वुल्फ पनि पूर्ण रूपमा मातेर आफ्नो साथीसँग कुरा गरिरहेका छन्। केही समयपछि अगस्टको परिवार पनि फर्कने निर्णय गर्छन्। उनका भाइले अगस्टलाई कपडामा बेरिएको एउटा उपहार दिन्छन्। जब उनले त्यसलाई खोल्छिन्, त्यो त्यही महिलाको काटिएको औँला थियो जसलाई सबैको अगाडि मृत्युदण्ड दिइएको थियो। उनका भाइले भन्छन् कि यो तिम्रो लागि भाग्यको चाबी हो। तिमी आफ्नो पतिसँग राम्रोसँग बस्नेछौ र चाँडै नै तिमीलाई आमा बन्ने शुभ समाचार पनि मिल्नेछ। यो सुनेर अगस्त धेरै खुसी हुन्छिन् र दुवै दाजुबहिनीले एकअर्कालाई अँगालो हाल्छन्। उनीहरू भन्छन् कि हामीले एकअर्कालाई धेरै मिस गर्नेछौँ। त्यसपछि जब अगस्त आफ्नो नयाँ घरमा आउँछिन्, उनले त्यही औँलालाई चुम्बन गर्छिन्। त्यसपछि उनले त्यसलाई आफ्नो पलङमुनि राख्छिन्, मानौँ कि यसले उनको भाग्य राम्रो बनाउनेछ। यसो गरेपछि उनले भगवानसँग प्रार्थना गर्न थाल्छिन् कि उनलाई एक राम्रो पत्नी बनाउन् र चाँडै नै सन्तान देऊन्। अब केही समयपछि वुल्फ मातेको अवस्थामा घर आउँछन्। अगस्टले एक राम्रो पत्नी जस्तै उनी कहाँ गएर राम्रो समय बिताउने सोध्छिन्, तर यसको विपरीत उनले उनलाई गाली गर्छन् र चुपचाप सुत्न भन्छन् र आफै सुत्छन्। भोलिपल्ट बिहान जब अगस्त उठिन्, उनले पलङमा वुल्फलाई देखिनन्। उनले उनलाई पुरै घर र गोठमा खोजिन्, तर उनी कतै पनि थिएनन्। अब अगस्त तयार भएर जङ्गल गइन्। त्यहाँ लामो समयसम्म भौतारिएपछि उनले एउटा रुखमा एउटा कागजमा अनौठो चिन्हहरू देखिन्। यी त्यही महिलाका थिए जसले बच्चालाई बिरामी भएपछि फालिदिएकी थिइन् र अब उनी मरिसकेकी थिइन्। यो देखेर अगस्तलाई धेरै नराम्रो लाग्यो। जब उनी अगाडि बढिन्, उनले त्यो महिलाको मृत शरीर पनि देखिन् जुन अझै पनि कुर्सीमा बाँधिएको थियो र उनको टाउको काटेर छेउमा राखिएको थियो, जुन एउटा पिँजडामा बन्द थियो, जुन देखेर उनको मुटु हल्लियो। तर अब अलिकति अगाडि गएपछि अगस्तले वुल्फलाई भेटिन् जो आफ्नी आमा र गाउँलेहरूसँग पोखरीमा माछा मारिरहेका थिए। वुल्फकी आमाले उनलाई आऊ केटी र काम सुरु गर भन्छिन्। अगस्त काम गर्न धेरै उत्सुक थिइन्। उनले प्रयास गर्छिन्, तर उनले पहिले यस्तो काम नगरेकाले उनलाई धेरै कठिनाई हुन्छ। त्यति नै बेला चर्चको घन्टी बज्न थाल्छ। यो सुनेर अगस्त घुँडा टेकेर प्रार्थना गर्न थाल्छिन्। उनलाई यस्तो देखेर उनकी आमालाई रिस उठ्छ। उनी भन्छिन्, प्रार्थना गर्नु अब धेरै भयो, कि आज मात्रै सबै प्रार्थना गर्ने हो? यति धेरै प्रार्थना पर्याप्त छ र काममा लाग।
अब दिउँसो अगस्त र वुल्फकी आमाले मजदुरहरूलाई रोटी बाँडिरहेका थिए। सबैलाई एक एक टुक्रा मात्र दिइएको थियो। एकजना मानिसले आफूलाई धेरै भोक लागेको भन्दै दुई टुक्रा माग्छ। अगस्तलाई उनीप्रति दया लाग्छ र उनले उनलाई दुईवटा रोटी दिन्छिन्। तर यो देखेर वुल्फकी आमाले एउटा रोटी फिर्ता लिन्छिन् र भन्छिन्, यहाँबाट टाढा जा, धैर्य गर र जे दिइएको छ त्यही खा। यो देखेर अगस्त धेरै अचम्मित हुन्छिन् र उनलाई नराम्रो पनि लाग्छ। वुल्फले अगस्तलाई पोखरी भएर घर जाने बाटो बताइरहेका थिए। उनले यो पनि भन्छन् कि अबदेखि काम अनुसारको लुगा लगाऊ। घर आएपछि अगस्त अन्य काममा व्यस्त हुन्छिन्। त्यसपछि साँझमा उनले फेरि त्यो काटिएको औँलालाई चुम्बन गर्छिन् र फेरि पलङमुनि राख्छिन्, यो आशामा कि उनको पति उनीसँग मायापूर्वक बस्नेछन् र उनीहरूको चाँडै बच्चा हुनेछ। तर आज राति पनि उनले उनलाई टाढा धकेलिदिन्छन्। यसले अगस्तको मुटु भाँचिन्छ र उनी अँध्यारोमा बाहिर आएर रुन थाल्छिन्। भोलिपल्ट बिहान अगस्त चर्च जान्छिन् र बच्चासँग येशूको मूर्तिको अगाडि उभिएर उनी आफ्नो लागि, बच्चाको लागि भगवानसँग प्रार्थना गर्छिन्। अगस्त र वुल्फकी आमा लुगा धुन पोखरी जान्छिन्। त्यति नै बेला एकजना महिला त्यहाँ आउँछिन् जो आमा बन्न जाँदै थिइन्। यो महिला वुल्फको घरमा मजदुर पनि थिइन्। उनी चाँडै अगस्तसँग साथी बन्छिन्। त्यसपछि दुवैजना आराम गर्न जङ्गल जान्छन्, तर उनीहरू त्यहाँ सुत्छन्। जब अगस्तको आँखा खुल्यो, उनले महसुस गरिन् कि उनी धेरै बेरदेखि सुतिरहेकी थिइन्। त्यो महिला पनि त्यहाँबाट गइसकेकी थिइन्। त्यसैले अगस्त पनि छिट्टै उठिन् र घरतर्फ गइन्। त्यहाँ पुगेर उनले देखिन् कि वुल्फकी आमा खाना पकाउँदै थिइन्। उनले म तपाईँलाई सहयोग गर्न सक्छु भनेर सोध्छिन्। वुल्फकी आमाले रिसले इन्कार गर्छिन् र तिमी यति बेलासम्म कहाँ थियौ भनेर सोध्छिन्। अगस्तले म चर्च गएको थिएँ भनेर जवाफ दिन्छिन्। वुल्फकी आमाले उनलाई गिज्याउँदै भन्छिन् कि तिमी जतिसुकै प्रार्थना गर्न सक्छौ, तर भगवानले कहिल्यै पनि त्यस्तो महिलालाई साथ दिँदैनन् जसले आफ्नो पतिको हेरचाह गर्दिनन् र समयमा उनको लागि खाना पकाउँदिनन्। वुल्फकी आमाले यो पनि भन्छिन् कि तिमीले राखेको बिरुवा धेरै नराम्रो छ, यो फोहोर छ, यसले पुरै घर फोहोर देखिन्छ, त्यसैले यसलाई फालिदेऊ, त्यो राम्रो हुनेछ। अब उनीहरूको व्यवहारले गर्दा अगस्तलाई धेरै नराम्रो लाग्छ। उनले वुल्फलाई के तिम्री आमा हरेक दिन आउनुहुन्छ भनेर सोध्छिन्। उनले मलाई थाहा छैन भनेर जवाफ दिन्छन्। अगस्तले त्यसपछि के उनले मलाई घृणा गर्छिन् भनेर सोध्छिन्। वुल्फले यो बुझाउँछन् कि त्यस्तो होइन, मेरी आमा अलिकति कडा मात्र हुनुहुन्छ र रिस हाम्रो रगतमा छ। खैर, आज राति पनि वुल्फ अगस्तसँग कुरा नगरी सुत्न जान्छन्, जसले गर्दा उनी धेरै दुखी हुन्छिन्। उनले सोध्छिन् कि मैले के गर्नुपर्छ ताकि मेरो पतिले ममा रुचि राखुन्। उनी घरको पछाडि रहेको एउटा पुरानो कोठामा जान्छिन्, जहाँ उनले आफ्नो एउटा सानो कुटीर पूजास्थल बनाएकी थिइन्। उनी त्यहाँ भगवानसँग प्रार्थना गर्छिन्। त्यसपछि एउटा पुतली आएर उनको अनुहारमा बस्छ। अगस्तले यसलाई आफ्नो लागि आशाको किरण ठानेर खुसी हुन्छिन्। त्यसपछि भोलिपल्ट बिहान उनी चाँडै उठ्छिन् र पोखरीमा जान्छिन् ताकि अरू सबै आइपुग्नु अघि नै माछा समात्न सकुन्। तर बिचरीले एउटै माछा पनि समात्न सक्दिनन्। यसको विपरीत उनी हिलोमा फस्छिन्, जहाँबाट उनी बाहिर निस्कन सक्दिनन्। त्यसपछि वुल्फ आफ्ना मजदुरहरूसँग त्यहाँ आउँछन्, जसले अगस्तलाई यस्तो देखेर दुःखी हुन्छन्। उनले तिमी यहाँ आउनु हुँदैन थियो, किनभने यो हिलो धेरै खतरनाक छ भन्छन्। यहाँ धेरै मानिसहरू डुबेर पनि मरेका छन्। यसमा अगस्तले म हिजो खाना नपकाएर गरेको गल्तीको बदला लिँदैछु भन्छिन्। वुल्फले तुरुन्तै उनलाई बाहिर निकाल्छन् ताकि माछाहरू नडराउन्। राति कसैले वुल्फको ढोका ढकढक्याउँछ र उनलाई तिम्रो साथीलाई केही धेरै नराम्रो भयो भनिन्छ। त्यसैले उनी तुरुन्तै बाहिर हेर्न जान्छन्। त्यसपछि अगस्तले पनि छिमेकीबाट एउटी महिलाको चिच्याहट सुन्छिन्, जसले उनलाई काँप्न लगाउँछ। उनले एउटा बत्ती लिएर छिमेकीको घरमा के भयो भनेर हेर्न जान्छिन्। त्यहाँ पुग्दा उनले देख्छिन् कि वुल्फको साथीको घर बाहिर धेरै मानिसहरू जम्मा भएका छन्, किनभने वुल्फको साथीले झुन्डिएर आत्महत्या गरेका थिए। मानिस उनको शव लिन आएका थिए र उनको आमा रोइरहेकी थिइन् र त्यो मानिसलाई कृपया उसलाई नलगेर जानुहोस् भनेर बिन्ती गरिरहेकी थिइन्, तर कसैले पनि उनको कुरा सुनेनन्। उनीहरूले उनको शवलाई एउटा गाडीमा राखेर त्यहाँबाट लिएर जान्छन्। यो सबै देखेर अगस्त धेरै डराउँछिन्। उनी साँच्चै घर फर्कन्छिन्। उनी प्रार्थना गर्न थाल्छिन् कि उनी सधैँ सबै दुष्टताबाट बचुन्। भोलिपल्ट त्यहाँ एकजना पादरी आउँछन्। उनी भन्छन् कि वुल्फको साथीको शवलाई गाड्नु हुँदैन, किनभने आत्महत्या गर्नु ठूलो अपराध हो। सुरुमा जसले झरनाबाट बच्चालाई फालिदिएकी थिइन् त्यो बच्चा उनकै थियो, तर उनले आफ्नो अपराध स्वीकार गरेकी थिइन्, त्यसैले उनलाई अझै पनि जेल जानु परेको थियो। उनलाई लगभग माफ गरिएको थियो। उनलाई पनि माफ गरिएको थियो किनभने उनलाई पीडादायी मृत्यु दिइएको थियो। तर उनले आफ्नो अपराध स्वीकार गरेकी थिइन्, त्यसैले उनको आत्मा स्वर्गमा जानेछ र वुल्फको साथीले आत्महत्या गरेर यति ठूलो अपराध गरे कि उनको आत्मा हराएको छ र निश्चित रूपमा नर्कमा जानेछ। चर्चबाट बाहिर आएपछि अगस्तले देख्छिन् कि वुल्फको साथीको शव अन्य अपराधीहरूको शवसँगै सड्नको लागि फोहोरमा फालिएको छ।
भोलिपल्ट जब अगस्त खेतमा काम गर्दै थिइन्, उनलाई महिला सम्बन्धी समस्या भयो, जसले गर्दा बिचरी केटी निराशामा रुन थालिन्, किनभने उनले आमा बन्नको लागि प्रार्थना गरेकी थिइन्। दिउँसो जब अगस्त रोटी बाँडिरहेकी थिइन्, उनको गर्भवती साथीले कृपया मलाई एक टुक्रा रोटी दिनुहोस्, किनभने म दुईवटा जीवनको लागि खाइरहेकी छु, मेरो लागि र जन्मिने बच्चाको लागि भनिन्। तर वुल्फकी आमा त्यहाँ उपस्थित भएकाले अगस्तले इन्कार गर्नु पर्यो। उनलाई थप दुःख दिनको लागि उनको सासूले तिमीले उसको खानाको चिन्ता गर्नु हुँदैन, उसले यहाँ रोजगारी पाएकोमा कृतज्ञ हुनुपर्छ भनिन्। यो सुनेर अगस्तलाई धेरै नराम्रो लाग्छ। उनी धेरै रिसाएकी थिइन्। त्यसैले घर फर्कने क्रममा उनले आफूलाई काँडेदार बोट बिरुवाहरूले चोट पुर्याउन थालिन्। जब उनी सन्तुष्ट भएनन्, उनले आफ्नो जिब्रोलाई काँडेदार हाँगाले कोर्न थालिन् ताकि आफूलाई अझ बढी चोट पुर्याउन सकियोस्, जसले गर्दा उनको धेरै रगत बग्न थाल्यो र यो दृश्य धेरै हृदय विदारक थियो। यसो गरेपछि उनी त्यहाँ राखिएको टाउको बिनाको महिलाको शवसँगै लड्छिन् र त्यहाँ केही समय आराम गर्छिन्। राति जब अगस्त घर पुगिनन्, वुल्फकी आमाले उनलाई हेर, तिम्री पत्नी अझै घर आएकी छैनन् भनेर गुनासो गर्छिन्। म त्यो केटीको बारेमा धेरै चिन्तित छु। न त उनी समयमा घर आउँछिन्, न त राम्रोसँग खाना पकाउँछिन्, न त कुनै काम राम्ररी गर्छिन्, न त उनले तिम्रो हेरचाह गर्छिन्, न त बच्चा जन्माइरहेकी छिन्। यो सुनेर वुल्फले आमा, अब शान्त हुनुहोस् र अगस्तलाई केही समय दिनुहोस्, उनले सबै कुरा गर्नेछिन् भन्छन्। उनकी आमाले तिमीले पनि गल्ती गरेका छौ। तिमीले यही गाउँकी एउटी केटीसँग विवाह गर्नुपर्थ्यो जसले यी सबै काम गर्थिन् र तिम्रा बच्चाहरूलाई पनि जन्माउँथिन् भन्छिन्। अब उनीहरूलाई थाहा थिएन कि अगस्त बाहिर उभिएर उनीहरूको कुराकानी सुनिरहेकी थिइन्। उनी दुःखमा रुन थालिन्। उनले आफ्नो मनमा सोचिन् कि मैले कसरी वुल्फकी आमालाई बताउन सक्छु कि बच्चा मेरो गल्ती थिएन, तर यो उनको छोराको थियो। खैर, अब घर फर्कनुको सट्टा उनी त्यही टाउको बिनाको महिलाको मृत शरीर कहाँ आउँछिन्। आफ्नो मन हल्का गर्नको लागि उनी रातभर उनको लागि गीत गाइरहन्छिन्। भोलिपल्ट बिहान वुल्फको घरमा जानुको सट्टा उनी आफ्नी आमाको पुरानो घरमा जान्छिन्, जहाँ उनले झ्यालबाट आफ्नी आमा र भाइलाई देख्छिन् जो आरामसँग बसेर बिहानको खाजा खाइरहेका छन्। केही समयपछि उनको भाइ गोठमा आउँछन्, जहाँ उनले अगस्तलाई सुतिरहेको देख्छन्। उनकी आमा पनि आउँछिन्। अगस्तले उनीहरूलाई म मेरो पतिको घरमा बस्न सक्दिनँ, मलाई त्यहाँ डर लाग्छ भन्छिन्। यसमा उनकी आमाले छोरी, त्यो तिम्रो घर हो, म पनि तिमीलाई मसँग राख्न सक्दिनँ। हो, तर जब तिमीलाई कुनै समस्या हुन्छ वा तिमी दुखी हुन्छौ, म तिमीलाई तुरुन्तै भेट्न आउनेछु भनिन्। त्यसैले उनी निराशामा घर नजिकै बस्छिन्। वुल्फ यहाँ दिउँसो आउँछन्। उनले अगस्तलाई उनीसँग घर आउन भन्छन्। तर जब अगस्तले यसो गर्न इन्कार गर्छिन्, उनले उनलाई जबरजस्ती आफ्ना भाइको सहयोगले उठाएर आफ्नो घर लिएर आउँछन्। अगस्तले सबै घरको काम गर्न इन्कार गर्छिन्। उनको अवस्था देखेर यस्तो लाग्थ्यो कि उनी भित्रबाट भाँचिएकी छिन्। उनी कि त दिनभर सुत्छिन् वा प्रार्थना गरिरहन्छिन्। उनकी सासूले उनलाई रिसाएर केटो, यो नाटक बन्द गर र आफूलाई ठिक पार भन्छिन्। तर अगस्त, जसलाई अब बाँच्ने कुनै आशा थिएन, उनले कुनै जवाफ दिएनन्। वुल्फकी आमाले उनको कपडा बदल्न थाल्छिन् ताकि उनलाई डाक्टर कहाँ लैजान सकियोस्। त्यसपछि रिसले उनले ती कपडाहरू खोज्छिन् र आफै लगाउँछिन्। त्यसपछि जाँच गराएपछि उनी एक्लै घरतर्फ जान थाल्छिन्। त्यसपछि उनले बाटोमा एउटा सानो अज्ञात बच्चा भेट्टाउँछिन्, जसलाई देखेर उनी धेरै खुसी भइन्। तुरुन्तै उनले उनलाई आफ्नो काखमा लिन्छिन्। उनले सोध्छिन् कि मेरो प्रार्थनाको जवाफ दिइएको छ र यो भगवानबाट मेरो लागि उपहार हो। उनी उसलाई घर लिएर आउँछिन्। तर वुल्फकी आमा धेरै रिसाउँछिन्। उनले तिमीले यो बच्चालाई जहाँबाट ल्याएका थियौ त्यहीँ छोडिदिनुपर्छ भन्छिन्। उनका आमा बाबु उनलाई खोजिरहेका छन्। अब बिचरी केटीसँग सहमति जनाउनु बाहेक अर्को कुनै विकल्प थिएन। त्यसैले उनले बच्चालाई त्यहीँ छोडिदिन्छिन्। उनलाई विश्वास छ कि उनका आमा बाबु निश्चित रूपमा आउनेछन्। त्यसपछि घर आएर उनले बच्चाको लागि धेरै प्रार्थना गर्छिन्। रात पर्ने बित्तिकै वुल्फ गाउँलेहरूसँग रमाइलो गर्न र मदिरा पिउनमा व्यस्त हुन्छन्। उनलाई आफ्नी पत्नीको बारेमा कुनै परवाह थिएन, जो निराशामा डुबेकी थिइन्। आफ्नो पलङमा सुतेर एकपटक फेरि उनले काटिएको औँला बाहिर निकाल्छिन्। उनले त्यसको रगत चाट्छिन् र भगवानसँग प्रार्थना गर्न थाल्छिन्। अब केही समयपछि उनी काँप्दै तल खस्छिन् र उनी घाइते हुन्छिन्। यस्ता विचारहरू आउन थाल्छन् जसको वास्तविकतासँग कुनै सम्बन्ध थिएन। त्यसपछि जब उनले आफ्नो आँखा बन्द गरिन्, उनले एउटा विचार देखिन्। उनले माटो खनिन्। उनले आफ्नो मृत शरीर जमिनमा गाडिएको भेट्टाइन्, जसबाट उनले बुझिन् कि मलाई गाडिएको छ। त्यसपछि अचानक उनको आँखा खुल्यो। उनले देखिन् कि वुल्फ उनको घाँटी समातेर उभिएका छन्। उनी दिक्क भइसकेका थिए र अब अगस्तसँग के गर्ने भनेर उनले बुझिरहेका थिएनन्। त्यसपछि आफ्नो रिसलाई नियन्त्रण गरेर उनी कोठाबाट बाहिर जान्छन्। अब लामो समयपछि उनी फर्किए। अगस्तको अवस्था देखेर उनले उनलाई फेरि डाक्टर कहाँ लैजानुपर्छ भनेर सोध्छन्। तर अगस्तले यसको आवश्यकता छैन, किनभने मेरो समय आइसकेको छ भन्छिन्।
तपाईँले पादरी वा पुजारीलाई मात्र बोलाउनुहोस् ताकि म मेरो अपराध स्वीकार गर्न सकौँ। यो सुनेर वुल्फ धेरै चिन्तित हुन्छन् र तुरुन्तै त्यहाँबाट बाहिर जान्छन्। केही समयपछि उनी फर्किए। उनले अगस्टलाई पादरी घरमा हुनुहुन्न र अब हामीले उनलाई भोलि मात्र भेट्नुपर्छ भन्छन्। अगस्ट धेरै चिन्तित हुन्छन् कि उनी आफ्नो अपराध स्वीकार नगरी मर्न सक्छिन् र उनको आत्मा नर्कमा जानेछ। उनले उनलाई सत्य बताउँछिन् कि उनले मुसा मार्ने विष खाएकी छिन्। यो सुनेर वुल्फ धेरै डराउँछन् र उनलाई उल्टो गर्न बाध्य पार्छन्। सौभाग्यवश उनले समयमै उनको शरीरबाट विष निकाल्छन्। केही समयपछि वुल्फकी आमा त्यहाँ आउँछिन्। उनले देख्छिन् कि अगस्ट जीवित छिन् तर धेरै कमजोर भइसकेकी छिन्। त्यसैले उनले अगस्टलाई लुगा लगाउन सहयोग गर्छिन् र वुल्फले उनलाई उठाएर उनको आमाको घरमा लिएर जान्छन्। उनले अगस्टकी आमा आफ्नी सासूलाई उनले मुसा मार्ने विष खाएकी छिन् र मलाई लाग्छ कि उनलाई कुनै शैतानले समातेको छ भन्छन्। मलाई लाग्छ कि उनी यहाँ बस्नु महत्त्वपूर्ण छ। उनलाई मेरो घरमा जबरजस्ती बस्नुको सट्टा आफ्नी आमाको घरमा शान्तिपूर्वक बस्न दिनुपर्छ। त्यसपछि उनी आफ्नी पत्नीलाई बिदा गरेर त्यहाँबाट जान्छन्। भोलिपल्ट बिहान हामी देख्छौँ कि अगस्ट पहिलेभन्दा राम्रो भइसकेकी छिन् र आफ्नो कोठा सफा गर्छिन्। त्यसपछि उनी तयार हुन्छिन् र आफ्नो परिवारलाई बिदा गरेर घरबाट निस्कन्छिन्। उनी जङ्गलमा पुगिन् जहाँ उनले केटाकेटीहरूको एउटा समूहलाई खेलिरहेको देखिन्। उनले एउटा बच्चालाई के तिमी मलाई यहाँको चम्किलो चिजको बारेमा बताउन सक्छौ भनेर सोध्छिन्। म तिमीलाई पैसा दिनेछु। बच्चा यसमा सहमत हुन्छ र जब दुवैजना चम्किलो चिज भएको ठाउँमा पुग्छन्, अगस्टले उनलाई मसँग प्रार्थना गर भन्छिन्। बच्चा सहमत हुन्छ र दुवैजना चम्किलो चिज भएको ठाउँभित्र गएर प्रार्थना गर्न थाल्छन्। तर अब अचानक अगस्टले बच्चाको घाँटीमा छुरा हान्छिन्, जसले गर्दा उनी घाइते हुन्छन् र तल खस्छन्। अगस्टले उनलाई समात्छिन्। बच्चाले कृपया मलाई नमार भनेर बिन्ती गर्छ, तर उनले उनलाई धेरै पटक छुरा हानेर मार्छिन्। त्यसपछि उनको मृत शरीरलाई हेरेर उनले भनिन् कि अब तिमीले अपराध गर्ने छैनौ, तिमी पनि एक बच्चा थियौ, त्यसैले तिमी भगवानको नजरमा परी बन्नुभयौ। त्यसपछि उनी चर्च गइन्। भोलिपल्ट उनले पादरीलाई भेट्ने कुरा गरिन्। राति उनले आफ्नो कपाल काटिन् र भोलिपल्ट उनले पादरीको अगाडि आफ्ना सबै अपराधहरू स्वीकार गर्न थालिन् कि सबैभन्दा पहिले मैले मेरो पतिलाई खुसी बनाउन सकिनँ। त्यसपछि मैले मेरो सासूको बारेमा नकारात्मक सोचेँ। उनले गोठमा जनावरहरूको हेरचाह गर्न सकिनन् र कुनै पनि काम राम्ररी नगरी आफ्ना मानिसहरूलाई समस्यामा पारिन्। उनले थप भन्छिन् कि मैले एक राम्रो पत्नी बन्न धेरै प्रयास गरेँ, तर म असफल भएर मैले मुसा मार्ने विष खाएँ किनभने मलाई लाग्यो कि कसैले पनि मलाई सहयोग गर्न सक्दैन। यसबाहेक मैले अर्को ठूलो अपराध गरेँ। मैले एउटा बच्चालाई मारेँ। मैले यसो गरेँ ताकि सायद त्यो बच्चाले अपराध गर्ने छैन र मेरो आत्माले पनि शान्ति पाउनेछ। यो सबै भनिरहँदा अगस्ट रोइरहेकी थिइन् र अब उनी भगवानसँग कृपया मलाई नर्कमा नपठाउनुहोस् भनेर बिन्ती गर्छिन्। म क्षमा माग्दैछु, त्यसैले कृपया यसलाई स्वीकार गर्नुहोस्। उनको पुरै कथा सुनेपछि पादरीले उनका अपराधहरूलाई शुद्ध गर्ने निर्णय गर्छन्। उनले अगस्टलाई भगवानले तिमीलाई माफ गरिदिनुभयो भन्छन्। यो सुनेर अगस्टलाई धेरै राहत मिल्छ। उनी एकै समयमा हाँस्न र रुन थाल्छिन्, मानौ कि उनको मुटुबाट एउटा ठूलो बोझ हटाइएको थियो। त्यसपछि भोलिपल्ट मानिसहरूले उनका अपराधहरूका तस्बिरहरू पनि रुखहरूमा टाँस्छन्, जस्तो उनीहरू पहिले पनि गर्थे। त्यसपछि अगस्टलाई जनावरको छाला लगाइन्छ र गाउँभरि एउटा गाडीमा घुमाइन्छ। त्यसपछि उनलाई मार्ने ठाउँमा ल्याइन्छ। उनलाई एउटा कुर्सीमा बसालिन्छ र उनको अनुहारमा मास्क लगाइन्छ। वुल्फ पनि मानिसहरूमध्ये थिए जो धेरै दुखी देखिन्थे। उनी रोइरहेका थिए। अगस्टले यो स्वीकार गरिरहेको बेला एक बिस्तारै शान्त पार्ने गीत गाउन थाल्छिन्। त्यसपछि उनको टाउको काटियो। अब त्यहाँ उभिएका मानिसहरूको मुड अचानक बदलिन्छ। उनीहरू सबै खुसी हुन थाल्छन्। त्यसपछि अगस्टको घाँटीबाट निस्किरहेको रगतलाई एउटा बाल्टिनमा जम्मा गरिन्छ र मानिसहरू पैसा तिरेर आफ्ना कप र गिलास भर्न थाल्छन् ताकि उनीहरूले त्यो पिउन सकुन्, किनभने उनीहरूलाई विश्वास थियो कि उनले आफ्ना अपराधहरू स्वीकार गरिन्। उनको प्रार्थना र क्षमा स्वीकार गरियो। त्यसैले उनको रगत शुद्ध पवित्र छ र उनको रगतले उनीहरूको जीवनमा खुसी र राम्रो भाग्य ल्याउनेछ। अब गाउँलेहरू खुसीले नाच्न थाल्छन्, जबकि अगस्टको टाउको एउटा रुखमा झुन्डाइएको छ। र अगस्टको कथाको अन्त्यसँगै यो चलचित्र पनि यहाँ समाप्त हुन्छ।